सबैलाई जय मसीह। अनि आरामै हुनुहुन्छ होला, जति छ मनमै छ है। आज हाम्रो यो लास्ट सेसन हो अनि यसको पछाडि हामी तपाईँहरूको लागि प्रार्थना गरिदिन्छौँ। सबैजना तयारी हुनुहुन्छ नि? ल, हामी तपाईँहरूको लागि प्रार्थना गरिदिन्छौँ यो लास्ट सेसनमा। अनि हामी तपाईँहरूसँग थुप्रो कुरामा आज हामी बात पनि मार्न लागिराखेका छौँ। सो त्योभन्दा अगाडि अहिलेसम्म हामी जति पनि वचन तपाईँहरूले सुन्नुभयो, यो कुरामा साँच्ची नै तपाईँ विश्वासयोग्य भएर उभिनुभयो भने, विश्वासयोग्य भएर उभिनुभयो भने मेरो कलिङ के हो भनेर टेन्सन लिनु पर्दैन। अहिले भएको कुरामा चाहिँ तपाईँ विश्वासयोग्य भएर बस्नुभयो भने नि तपाईँको कलिङ के हो भन्ने कुरा एक दिन तपाईँ र तपाईँको बुलावट चाहिँ ठ्वाक्कै ठोकिन्छ। त्यो भित्रबाट बढ्दै आउँदैछ त्यो कलिङ। अहिले चाहिँ जुन कुरा जान्नुभयो त्यो कुरामा चाहिँ तपाईँ विश्वासयोग्य भएर बस्नुहोस्। आमेन। जोडले भन्नुहोस् त। आज लास्ट भएको कारणले गर्दा हामी सबैजना प्रार्थना गरौँ। तपाईँको टाउकोमा हात राख्नुहोस् अनि आज बेलुकीको वचन प्रभु तपाईँबाट जे पनि हुन्छ म यसलाई बुझ्न सकौँ भनिकन र मलाई अगुवाई गर्नुहोस् भनिकन हामी प्रार्थना गरौँ। आउनु सबैले मिलेर प्रार्थना गरौँ। हामी तपाईँको वचनबाट हेर्न लागिराखेका छौँ। तपाईँसित यो बिन्ती गर्छु, तपाईँ हामीसित बोल्नुहोस्, किनभने हामीलाई तपाईँको वचनको खाँचो छ। अनि जब तपाईँ बोल्नुहुन्छ हामी बुझ्न सुरु गर्छौँ, किनभने हामीलाई जसरी तपाईँले बनाउनु भयो हामी चाहिँ तपाईँभित्र भएको कुराहरूले हामी बन्नेका छौँ। अनि पिता हामी बुझ्न सक्छौँ तपाईँले बोल्दै गरेका कुराहरू। अनि हामीलाई आज यो बेलुकी हामी हेर्दै गर्दाखेरि तपाईँको वचनबाट सुन्दै गर्दा हामीलाई बुझ्न दिनुहोस्। सबै कुराहरू धन्यवाद येशूको नाउँमा, आमेन, आमेन, आमेन। ल, हामी क्रिस्चियनहरू चाहिँ, हामी विश्वासीहरू जब भयौँ, क्रिस्चियन भइसक्यौँ, हामी एउटा यात्रामा छौँ। सबैले यात्रा भन्नुहोस् त। यात्रा, यात्रा। मैले तिमीहरूलाई एकदम याद गरिराखेको छु। अघि दादाले मिठाई दिनु भएन, अङ्कलले, मैले मिठाई ल्याएको छु तिमीहरूलाई दिनुको लागि, हुन्छ? ल, गुड, म तिमीहरूलाई अहिले मिठाई दिन्छु, तर मजाले सुन्यो र बस्यो भने मात्रै हुन्छ। ल ल, thank you. हामी यात्रामा छौँ। हाम्रो यात्रा चाहिँ कहिले सकिन्छ भन्न सकिँदैन। यो चाहिँ जबसम्म हामी परमेश्वरसँग भेट हुँदैनौँ तबसम्म हाम्रो जीवनको यात्रा सकिँदैन। आमेन। छेउको साथीलाई भन्छ, जीवनको यात्रा सकिँदैन, येशूसँगको हिँडाइ सकिँदैन जबसम्म पिताको नजिक पुग्दैनौँ। आमेन, आमेन। अनि येशूले के कुरा भन्नुभयो भन्दाखेरि चाहिँ नि, बाटो, सत्य र जीवन म नै हुँ। सबैले भन्नुहोस् त, बाटो, सत्य र जीवन म नै हुँ। अब दिदी बहिनीले मात्रै भन्नुहोस् त, बाटो, सत्य यताबाट र जीवन। अलिकति कम्ती भयो ल ल रे ल लु। You all are सत्य। मलाई इङ्ग्लिस बोल्न मजबुर नगर्नुहोस् न तपाईँहरू। ल, मलाई इङ्ग्लिस बोल्न मजबुर नगर्नुहोस् तपाईँहरूले। तपाईँको जे हो त्यही बोल्नुहोस् तपाईँले। लु, दिमागभित्र यो कुरा हाल्नुहोस्। ल, दिमागभित्र यो राम्ररी हाल्नुहोस्। येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। राम्रो बुझ्नुहोस् है, बाटो, सत्य र जीवन चाहिँ म नै हुँ, येशू नै हुनुहुन्छ। येशू बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। अनि क्रिस्चियन जीवनको डेस्टिनी, क्रिस्चियन जीवनको अन्त हुने ठाउँ चाहिँ परमेश्वर पिताको काखमा, परमेश्वर पिताको नजिक पुग्नु चाहिँ जीवनको डेस्टिनी हो। अनि बाटो चाहिँ के हो भन्दाखेरि बाटो चाहिँ एउटै मात्रै छ, that is Yeshu Christ.
बाटो, सत्य र जीवन चाहिँ को हुनुहुन्छ? जोडले भन्नुहोस्, जोडले भन्नु भएन तपाईँहरूले, भन्नुहोस् त। येशू ख्रिस्ट नै बाटो, सत्य र जीवन हुनुहुन्छ। अनि हामी कुनै पनि सर्टकट बाटो छैन, कुनै पनि बाटो छैन जहाँबाट चाहिँ हामी पिता कहाँ पुग्न सक्छौँ। एक दिन मान्छेहरूले पिता कहाँ पुग्नको लागि बाबेलको धरहरा बनाए, भक्कु इँटा लाए, इँटा लाए, इँटा पनि कसरी लाएर याद छ? यस्तो बोलेको छ कि उनीहरूको म त बोली सुन्दा पनि हाँस हाँस उठ्छ कि कोही बेला त। त्यो बाइबल पढ्दै गर्दाखेरि के हाँस हाँस उठ्ने खालको कुरा छ नि, ओभर स्मार्ट बोल्छ क्या त्यो मान्छेहरू, यति साह्रो मजाले बोलेको छ। के भन्छ भन्दाखेरि चाहिँ नि, अब हामी स्वर्गसम्मको एउटा बाटो बनाउँ ल साथी है, उनीहरूलाई सल्लाह गरे क्या, बाटो बनाऊ स्वर्गसम्म जाने। अब यहाँ पृथ्वीमा बसेर फाइदा छैन, के हो, स्वर्गसम्म जाने बाटो बनाउनु पर्छ। अनि उनीहरूले के भन्छ, ढुङ्गाको सट्टामा चाहिँ नि इँटा प्रयोग गर्नुपर्छ। भटाभट उनीहरूले इँटाहरू बनाएर के हो, सर सर बनाउनु थाल्छ। उनीहरूले इँटा पनि बनाउँछ, बनाउँदै जान्छ, बनाउँदै जान्छ, बनाउँदै जान्छ, पुग्नु पुग्नु आँटेको त होइन है, आधीमा कहाँ पुग्छ। यिनीहरूले जे सुरु गर्दैछ त्यो त ठिक होइन भन्छ पिताले क्या हो। त्यहाँदेखि त्यति बेला ब्याङ ब्लुङ भत्काइदिन्छ, भाषा नै बिगारिदिन्छ। अनि के हुन्छ, त्यत्तिकै छोडेर जान्छ। अनि येशू ख्रिस्टलाई चाहिँ हामी केसँग तुलना गर्छौँ भन्दाखेरि चाहिँ येशू ख्रिस्टले भन्नुभयो, म चाहिँ कुने ढुङ्गा हो। अनि तिनीहरूले चाहिँ येशूसँग स्वर्गीयसम्म पुग्नुको लागि चाहिँ उनीहरूले के भन्दैछ भन्दाखेरि चाहिँ नि, हामी चाहिँ बरु ढुङ्गा चाहिँ होइन, इँटा चलाउँ, इँटा चलाउँ। यो ढुङ्गा सुङ्गा भन्ने कुराहरू बादको कुरा, हामी चाहिँ के गर्नुपर्छ, इँटा चलाउनुपर्छ। अनि धेरैचोटि हामीले यो बुझ्दैनौँ, येशू ख्रिस्ट बिना चाहिँ हामी कहिले पनि पितासँग पुग्न सक्दैनौँ, स्वर्गीयसम्म कहिले पनि पुग्न सक्दैनौँ। आमेन। भन्नुहोस् त, येशू ख्रिस्ट बिना भन्नुहोस् त, येशू ख्रिस्ट बिना हामी पिता कहाँ पुग्न सक्दैनौँ, पुग्न सक्दैनौँ। यसो गर्नुहोस्, पुग्न सक्दैनौँ। रिङ्गाटा लाग्छ, बिस्तारै हल्लाउनुहोस्, पुग्न सक्दैनौँ। ल, अनि येशूले भन्नुभएको छ बाटो, सत्य र जीवन। यता भन्नुहोस् त, बाटो तपाईँहरू के हो? जीवन मात्रै है। तपाईँहरू के हो? किनभने त्यहाँ जीवन नै बस्नुहुन्छ नि त। त्यहाँ के हो? यति भनेपछि हामी क्रिस्चियनहरूको होस खोलिनुपर्छ है। बाटो पनि मै हो, सत्य पनि मै हो, जीवन पनि मै हो, त्यो बाहेक अरू बाटो छैन। येशू जसरी हिँड्नुभयो, येशूले जे भन्नुभयो त्यो बाहेक अर्को बाटो छैन। गुड बोय, त्यो बाहेक अर्को बाटो छैन। अनि एकपल्ट बाइबलमा के लेखेको छ भन्दा परमप्रभुले के भन्नुभएको छ भन्दा नि, मैले एसाउलाई तुच्छ ठाने। एसाउ भन्नु सबैले, सबैले एसाउ, पछाडिबाट, पछाडिबाट, दैलोको पछाडिबाट एसाउ। अलिकतिमा सुन्दो रहेछ। अब दैलोको भित्रपट्टिबाट, यतापट्टिबाट, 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 यतापट्टिबाट एसाउ को हो? एसाउ, एसाउ भने करार मात्रै हुन्छ। को हो एसाउ? अघि नृपति सरले बोल्नु भएको जस्तो याकुबबाट चाहिँ के गर्छ उहाँले काम गर्न सुरु गर्नुहुन्छ भनिकन उहाँले भन्दै हुनुहुन्थ्यो। याकुबको दाजुको नाम चाहिँ एसाउ। एसाउ र याकुब चाहिँ दाजुभाइ। तर बाइबलले के कुरा भन्छ भन्दा चाहिँ मैले एसाउलाई चाहिँ छ्या तुच्छ ठाने, तुच्छ ठाने मैले एसाउलाई चाहिँ, तर याकुबलाई चाहिँ मैले प्रिय ठाने। I love you, I love you. याकुबलाई चाहिँ मैले प्रिय ठाने, पप्पी गरे। एसाउलाई चाहिँ मैले झी तुच्छ ठाने। तर याकुब र एसाउको बेहोरालाई हेर्नु भने नि, स्वभावलाई हेर्नु भने नि, तिनीहरूको क्यारेक्टरलाई हेर्नु भने नि, एसाउ चोर हो कि याकुब चोर हो? चट्टु एसाउ हो कि याकुब हो? तर किन परमेश्वरले याकुबलाई चाहिँ माया गर्यो, एसाउलाई चाहिँ तुच्छ ठान्यो? Why? Sky is so high, I don't have reply. You can't get sky.
That's why you can't get reply. तर यहाँनिर चाहिँ यस्तो यो हौडेहरूको बोल्दै गर्दा चाहिँ काट्दैन गर्नुहोस् है। ल, यो चाहिँ यहाँ भुलाउनु लागि मात्रै, किनभने उहाँहरू सुत्नुहुन्छ भनेर यो बेला बेलामा यस्तो दिनुपर्छ, किन हामी यहाँ जवान बल ताकत भएको मान्छे बल ताकत खर्च चाहिँ गर्नु पाएन भने सुतिहाल्छ। त्यही कारण यो बेला बेलामा भन्दै गर्नुपर्छ। किन चाहिँ हेर्नुहोस्, जेठा चाहिँ को हो भन्दाखेरि चाहिँ नि बाइबल मुताबिक चाहिँ नि, बाइबल मुताबिक चाहिँ पिताको जे जति पनि बेसी आशिषका कुराहरू आउँथ्यो त्यो चाहिँ कसको लागि हुन्थ्यो भन्दाखेरि जेठा छोराको लागि हुन्थ्यो। माइलाको लागि अलिक कम्ती हुन्थ्यो, पहिला चाहिँ जेठाको लागि हुन्थ्यो। राजाहरूमा पनि पहिला चाहिँ जेठा राजा हुनुपर्छ, त्यहाँदेखि मात्रै माइला हुनसक्छ, सबै जेठा मऱ्यो भने। तर परमप्रभुले यहाँनिर के भन्दैछ भन्दाखेरि चाहिँ नि, म एसाउलाई तुच्छ ठान्छु तर याकुबलाई चाहिँ म प्रिय ठान्छु। किनभने, सबैले भन्नुहोस् किनभने भन्नुहोस् त, वाइ, हात यसो गर्नुहोस्, वाइ वाइ, सुन्नुहोस्। किन भन्दैछ, परमप्रभुले उसलाई जुन पद, परमप्रभुले जुन औदा, परमप्रभुले जुन बुलावटमा एसाउलाई बोलाएको थियो, एसाउले चाहिँ त्यो कुरालाई तुच्छ ठाने। परमप्रभुले चाहिँ एसाउलाई चाहिँ जेठा बनाएर पठाएको थियो, परमप्रभुले चाहिँ एसाउलाई चाहिँ पहिलो छोरा बनाएर पठाएको थियो। तर एसाउले चाहिँ त्यो पहिलो छोरा हुनुभन्दा चाहिँ बरु गुन्द्रुकको सुप खानु बरु रुचाए, तर जेठाको महत्त्व राखेन। त्यही कारण परमप्रभुलाई मन परेन, किनभने मैले जुन औदा दिएर यसलाई पठाएको थियो त्यो औदा चाहिँ यसले साट्यो ढेँडोसित, अहिलेको हिसाबमा भनेको त्यसले साट्यो अहिले गुन्द्रुकको झोलसित, रायाको सागसित, मुलाको सागसित, भुटेको मकैसित। परमप्रभुले यस्तो डरलाग्दो अधिकार दिएर पठाउनु भएको थियो, त्यो अधिकार मन परेन उसलाई, तर उसको भोक मार्नु चाहिँ उसलाई बढी मन पर्यो। अनि सुपसित उसले जेठा पद साट्यो। अनि बादमा गएर चाहिँ उसले जेठा पद पाउँछु भन्दा पनि पाएन, किनभने उसले जेठा पदलाई गुमाएको थियो। अनि आज परमप्रभुले तपाईँ अनि मलाई यस संसारमा बोलाउँदै गर्दा संसारको त्यो घिनलाग्दा कुरा, व्यभिचार, अशुद्धता, तन्त्र मन्त्र र आकर्षण गर्ने कुरा, अभिलाषाबाट परमेश्वरले तपाईँलाई मलाई छानेर स्वर्गीयको भागीदार हुनका लागि बोलायो। तर तपाईँ अनि मलाई यो चर्चभित्रको सङ्गति, आराधना, वचन भन्दाखेरि बाहिरको is to time to disco नै हामीलाई मनपर्छ। चर्चभित्र परमेश्वरले दिँदै गरेको शक्तिशाली कुराहरू, जीवनका कुराहरू हामीलाई मन पर्दैन, तर बाहिर संसारको अभिलाषाहरू नै हामीलाई मनपर्छ। त्यही कारण परमप्रभुबाट हामीले जुन कुरा गुमाएको छौँ, परमेश्वरले जुन कारणले तपाईँलाई बोलाउनु भयो त्यसलाई तुच्छ ठान्दाखेरि परमेश्वरले पनि तपाईँलाई भन्छ तिमी पनि तुच्छ छौ। आज परमेश्वर तपाईँ अनि मलाई वचन दिनुभएको छ, हामीभित्र अनन्त जीवन हाल्नु भएको छ, तर हामीले यसको ड्याम केयर गर्छौँ, मतलब राख्दैन। सेवा जब हामी टिभी हेर्दै गरेका हुन्छौँ, सर्ट टोइलेटले हामीलाई साह्रो पार्यो भने पनि हामी काम्दै भने हेरिबस्छौँ, पर्खाले हामी हेर्छौँ। तर चर्चभित्र चाहिँ हामीलाई सर्ट टोइलेट आएको होइन, आएको आएको फिल भयो भने हामी निक्लिहाल्छौँ। हामीलाई चर्चभित्र चाहिँ तिर्खा लागेको होइन, कता लागेको जस्तो मात्रै हुँदा पनि हामी चर्चबाट बाहिर पानी खान निक्लिन्छौँ। तर सिरियल हेर्दै गर्दा, टिभी हेर्दै गर्दा, डान्स हेर्दै गर्दा बाहिर संसारको किडनी फुट्ला जस्तो भने हामी जाँदैनौँ, किनभने हामी बस्छौँ। हामी आफूलाई कन्ट्रोल गर्छौँ, किनभने हामीलाई परमेश्वरले के दिएको छ भन्ने कुराको परवाह छैन, तर हामीलाई गुन्द्रुकको झोल नै मनपर्छ। त्यही कारण परमप्रभु भन्छ छ्या तिमीहरू। अनि लास्टमा अन्तको टाइममा गएर तपाईँले परमेश्वरबाट आशिष माग्नु खोज्दाखेरि तपाईँले परमेश्वरबाट हातमा रह्यो शून्य, जिरो भेटाउनुहुन्छ। आज म तपाईँलाई, म राई भएको कारणले गर्दा एक दिन मेरो मामाले मलाई साह्रो बेसी जिस्काउनु हुन्थ्यो। मेरो मामा चाहिँ तामाङ थियो अनि म चाहिँ राई। अनि हाम्रो चाहिँ अब आमा कथा गरौँ लामो हुन्छ होला, नगरौँ है। मामा चाहिँ तामाङ अनि उहाँले म जिस्काउनुहुन्थ्यो। मामाको चाहिँ दारी आइया आज काट्यो भोलि आइहाल्ने, छ्याप छ्याप भइहाल्ने। हाम्रो चाहिँ आउँदै नआउने दारी, राईको चाहिँ हतपत जुङ्गा आउँदैन।
दारी जुङ्गा यस्ता हतपत आउँदैन नि त यस्तोहरू। त्यति बेला एउटाले मलाई जोक्स भने राईको बारेमा, अनि म राई भएको कारणले गर्दा मलाई भन्यो, एक दिन चाहिँ संसारको ईश्वरले चाहिँ दारी जुङ्गाहरू बाँड्दै थियो अरे क्या। राईको चाहिँ दारी जुङ्गाहरू बाँड्दै गर्दाखेरि चाहिँ सबजनाहरू चाहिँ छुटछुटो गयो, जसको दारी बेसी हुन्छ उनीहरू छट्ट अगाडि गएर चाहिँ पाए, दारी बाँड्दै थापेहरू सबै थापेहरू सबै लगाइहाल्यो दारी वरदान, दारीको वरदान बाँड्दै थियो त्यति बेला। अन्त राईहरू चाहिँ के भएर कुनै ढिलो राति 12 बजीतिर मात्रै बुद्धि आउँछ अरे नि त राईको चाहिँ, दिनभरि हराएको हुन्छ अरे, कुनै कहाँ गएको हुन्छ, राईको चाहिँ बेल ढिलो बुद्धि बाजेर भनेको हो होइन मलाई थाहा छैन, त्यस्तो त बाइबलमा कहीँ लेखेको छैन, यो हाउडे कथा है, साँच्चै नमान्नुहोस् नि फेरि। अनि राई चाहिँ राति 12 बजी ए त्यस्तो दारी को थाप्छ भने दिउँसो चाहिँ हिँडे अरे, राति जिरिङ्ग होसाएर अलि ला केटाकेटी कसो चिन्छ अन्त, कुदेर गएको त त्यो ईश्वर भएकोमा गएको त दारी त सकेछ अरे। त्यति बेला त्यो ईश्वरले भन्यो अरे, ए ला सक्यो, अब कति चाहिँ हेर्नु टक्टाइ टक्टाइ दिन्छु त्यति लैजा ल भनेर टक्टाइ टक्टाउँदा चाहिँ 4-5वटा भेट्यो, 4-5वटा लाएर 4-5वटा दारी चाहिँ लाएर चाहिँ के भएको अरे। अन्त अहिले चाहिँ राईको दारी किन नआएको भन्दा चाहिँ नि त्यो टकटकाएको एक दुईवटा मात्रै पाएको यहाँ, त्यहाँदेखि अरू चाहिँ सबैले लगिसकेको थियो अरे, नभए चाहिँ पुग्ने थियो टाइममा गएको भए चाहिँ। त्यही राई ढिलो गएको भए चाहिँ राईले नपाएको भनिकन भन्थ्यो। अब यो जोक्सहरू सही त होइन, र पनि अब तपाईँलाई यसो भुलाउनु लागि मात्रै मैले गरेको। अनि त्यही कारण अन्तको दिनमा जब न्यायको दिन हुन्छ, त्यति बेला जब तपाईँ परमेश्वरको नजिक जानुहुन्छ अनि परमेश्वरलाई भन्नुहुन्छ, प्रभु मलाई आशिष दिनुहोस्, त्यति बेला प्रभुले भन्छ तँ तुच्छ भइसकेको थिइस्, किनभने तँलाई परमेश्वरको भन्दा, प्रभु येशूको वचन भन्दा, परमेश्वरको प्रेजेन्स र जीवन भन्दा फेरि तँलाई सेकुलर कुराहरू, संसारको फेसन, संसारको अभिलाषहरू तँलाई मन पर्यो, यसकारण मलाई तँलाई दिने मेरोमा केही पनि छैन। त्यही कारण परमप्रभुले भन्छ यो कस्तो तुच्छ मान्छे, जो मान्छेले सत्य जान्दा जान्दा पनि नि त्यो सत्यको कदर गर्नु जान्दैन, त्यो मान्छे चाहिँ तुच्छ मान्छे हो। जतिको तपाईँले आज वचन सुन्दै हुनुहुन्छ, धन्य हो त्यो मान्छे जसले यो वचन सुनेकै छैन। धन्य हो त्यो मान्छे बरु जसले वचन सुनेकै छैन। किन भन्दाखेरि तपाईँले सुनेर पनि त्यो कुरा के गर्नुभयो, गुन्द्रुकको झोलसँग साट्नुभयो। यसकारण यदि तपाईँ धन्य बनिनु चाहनुहुन्छ भने चाहिँ अहिलेसम्म तपाईँले परमेश्वरको वचनलाई जे पनि सुन्यो त्यसलाई जोगाएर राख्नु सक्नुपर्छ। भन्नुहोस् त, जोगाएर भन्नुहोस् त। अनि यो जोगाउनु लागि चाहिँ तपाईँलाई कसैले पनि सहायता गर्दैन, तपाईँ आफैले तपाईँले जानेको कुरालाई जोगाउनु पर्छ। आमेन, आमेन। त्यही कारण याकुबलाई परमेश्वरले माया गरे, किनभने उसलाई जेठा पाउनु खोजे। एसाउलाई तुच्छ ठाने, किनभने पाएको कुराको पनि उसलाई भ्यालु थिएन। अनि आज थुप्रो क्रिस्चियनहरूलाई तपाईँले के पायो भन्ने कुराको तपाईँलाई भ्यालु छैन। यसपालिको कटेज मिटिङ, यसपालिको घरेलु सेवा फल्नाको घरमा भन्नुपर्छ। अनि त्यो सुन्नेमा चाहिँ हिजो अस्ति भर्खर आएको होइन, हिजो अस्ति भर्खर आएको त हाम्रोमा। प्रभुलाई घरभित्र हुलाउनुको लागि अथवा परमेश्वरलाई घरभित्र निम्त्याउनको लागि चाहिँ उसलाई बोरिङ फिल हुँदैछ। कटेज मिटिङ भन्दाखेरि चाहिँ नि यो भार टारिदिइहालौँ भन्ने कुरा गर्छौँ, यीशुलाई भट्टाभट खुवाइदिइहालौँ, पठाइदिइहालौँ। कटेज मिटिङ आज हाम्रो लागि बोझ भएको छ। त्यही कारण भन्छ म एसाउलाई तुच्छ ठान्छु, याकुबलाई प्रिय ठान्छु। युथ फेलोसिप भन्दाखेरि, प्रार्थनाको सेवा भन्दाखेरि हामीलाई बोरिङ लाग्छ, तर ऊ माथि गएर चाहिँ गुवाबारीमा गएर चाहिँ नि मासु भात खाउँ भने फेरि मजा आएको जस्तो फिल हुन्छ। तर प्रार्थना भन्दा चाहिँ त्यो हड्डी सड्डी कुहिएको मकेको जस्तो हुन्छ। कुनै कुरा हेर्नु पर्यो भने चाहिँ जोसिलो भएर हिँड्छ, तर चर्चमा प्रार्थना छ भने चाहिँ अल्याङ टल्याङ गर्छ। मुख्य भागमा पुग्नुपर्छ अरे, मुख्य भागमा। अनि म अहिलेसम्म बुझेको छुइनँ चर्चभित्र चाहिँ कुन चाहिँ मुख्य भाग हो, कुन चाहिँ हौडे भाग हो। मुखबाट बोल्ने वचनलाई चाहिँ मुख्य भाग भनेको होला, नाकबाट गाउने कोरसलाई चाहिँ ठिकैको भाग भनेको होला। म त्यो चाहिँ बुझेको छुइनँ। मुख्य भाग र नभाग चाहिँ प्रभुको प्रेजेन्समा कहिले पनि हुँदैन। प्रभुको उपस्थिति पुगेको सबै त्यो मुख्य हो, त्यो सबै इम्पोर्टेन्स हो। आमेन।
इम्पोर्टेन्ट हो। आमेन, आमेन। त्यही कारण परमप्रभुले के भन्दैछ भन्दा, म एसाउलाई चाहिँ तुच्छ ठान्छु तर याकुबलाई म प्रिय ठान्छु। अनि म यो चाहन्छु तपाईँ सबैजना चाहिँ तपाईँले पाएको कुराको भ्यालुलाई बुझ्नुपर्छ। किनभने मेरो दाजुले एउटा कुरा भन्छ, coconut is the monkey's hand भन्छ। Coconut is the monkey's hand भनेको चाहिँ बाँदरको हातमा नरिवलको डल्लो भनेको। किनभने मेरो दाजु पनि बेटर देन इङ्ग्लिस, म जस्तै हो, मभन्दा अलिकति माथि बोल्ने इङ्ग्लिस दाजु हो। मेरो दाजु पनि त्यही हो। Coconut is the monkey's hand, बाँदरको हातमा नरिवलको डल्ला। अनि आज क्रिस्चियनिटी पनि क्रिस्चियनको हातमा चाहिँ नरिवलको डल्ला जस्तो भएर चाहिँ के हो यो? कहाँसम्म बोक्नु पास्टर? अनि निरपति सर यो कहाँसम्म लिएर जानुपर्ने हो? यो प्रार्थना गर्दा के हुन्छ? चर्च जाँदा के हुन्छ? ल ल ल के। तर तपाईँलाई थाहा छैन, यही कुरा लिएर चाहिँ चाबी जस्तो स्वर्गमा स्वाट्टै हामी दैलो खोलिन्छ। हामीले त्यो कुरा थाहा छ, यसको भ्यालु चाहिँ के हो, के हो यो टक। त्यही कारण भन्छ क्रिस्चियन एसाउलाई म तुच्छ ठान्छु, याकुबलाई प्रिय ठान्छु। तपाईँहरूले जतिको कुरा बुझ्दैछ नि, बाइबलमा पनि प्रभु आफैले पनि एउटा कुरामा रिग्रेट गर्नुभएको छ, पस्ताउनु भएको छ। व्यथा भनेको छ। अघि चाहिँ उहाँले कथा भने, म चाहिँ व्यथा। व्यथा चाहिँ के भनेको छ भन्दा नि, तिमीलाई जतिको कुरा चाहिँ नि आज सदोम र गमोरालाई बताएको भए चाहिँ नि तिनीहरू उहिले नै भाङ्डा ओढ्ने थियो। तिमीहरूले पाएको कुरा चाहिँ सदोम र गमोरामा भनेको भए चाहिँ नि तिनीहरू चाहिँ स्वर्गीय राज्यमा हुने थियो। तर धिक्कार तिमीहरूलाई, तिमीहरूले चाहिँ परमेश्वरको वचन सुनेर पनि त्यसको भ्यालु छैन। हामीले अस्तिदेखि तपाईँलाई चरित्रको बारेमा बतायो, अनि अहिले पनि स्टिल लास्ट फाइट हुन आँटिसक्यो, चरित्र त्यत्तिकै छ कतिको। Because coconut is the monkey's hand. Coconut is the monkey's hand. What is this? किनभने monkey don't know what is this inside. That's why he always carry, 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 carry. And after all, throwing. Because monkeys don't know what is inside. अनि तपाईँलाई याद छैन त्यो तपाईँ क्रिस्चियनिटीभित्र के कुरा छ। मेरो इङ्ग्लिस अलिक तर बुझ्नुहुन्न होला है। त्यो भित्र चाहिँ जुन सङ्गतिभित्र आज तपाईँ हुनुहुन्छ नि, यो सङ्गति चाहिँ नि स्वर्ग जाने एउटा बाटो जस्तै हो। किनभने बाइबलले भनेको छ बाटो सत्य र जीवन चाहिँ म नै हुँ, अनि म बाहेक चाहिँ कोही पनि पिता कहाँ जानु सक्दैन। सक्दैन भन्नुहोस् त, सक्दैन, सक्दैन। छेउको साथी यसो कोटाउनुहोस्, सक्दैन है भन्नुहोस् त। ए सोची सोची स्वर्ग गइदिन्छु भनेको भन्नुहोस् त। सरी ल साथी भन्नुहोस्, कहिले हुँदैन है त्यस्तो भन्नुहोस्। हौ यो होसमा ल्याउनु खोजेको, सोची सोची कहिले पनि जाँदैन स्वर्गमा। स्वर्ग जानको लागि चाहिँ एउटै मान्छेलाई मात्रै पछ्याउनु पर्छ, उहाँ चाहिँ येशू हो। उहाँ चाहिँ येशू हुनुहुन्छ। उहाँ चाहिँ, अनि त्यो यीशुको भ्यालु छ तपाईँसित। हामी यीशुलाई यति साह्रो सोचिदिन्छ कि यीशु के हो अब, यीशु त हो, नामै त यीशु हो, के हो अब है। त्यो यीशु भन्ने चाहिँ नि, येशू ख्रिस्ट भन्ने कुराको महत्त्व चाहिँ यति साह्रो डरलाग्दो छ, तपाईँले बुझ्नुभयो भने नि उहाँभित्र सबै कुरा छ तपाईँको लागि। आमेन, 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 आमेन। त्यही कारण बुझ्नुहोस्, छेउको साथीले भन्छ यीशुको भ्यालु बुझ्नुहोस् भन्नुहोस् त, सङ्गतिको भ्यालु बुझ्नुहोस्, समयको भ्यालु बुझ्नुहोस्, प्रभुको उपस्थितिको भ्यालु बुझ्नुहोस्। यहाँ भ्यालु बुझ्यो भने माथि पनि तपाईँको भ्यालु बुझ्छ। आमेन। अब यहाँ भएको जतिजना तपाईँहरू यहाँ हुनुहुन्छ त्यति म तपाईँको अनुहार त अलिअलि थिमाउँदैछु। हिजो आजदेखि अलिअलि मलाई मेरो बहिनीहरूको अनुहार, तपाईँको अनुहार, उहाँको अनुहार याद भयो। सिक्किममा तपाईँलाई कहीँ कतै देखिहालेछु भने म तपाईँलाई मेरो घर लान्छु। अब पछाडि जतिजना बस्नु भएको छ एउटा चिनेको छुइनँ मैले।
यहाँ एउटा भाइलाई मैले अस्ति घडी दिएको थिएँ, हरायो सट्टै, कहाँ पुग्यो अब, कहाँ पुग्यो मलाई त्यो थाहा पनि छैन त्यो भाइ। अब उहाँलाई हतपत चिन्दिनँ पनि होला भेट्यो भने। मैले त्यत्रो मेरै कोट लगाइदिएको भाइ कहाँ हराएर बसबाट। तर ठिकै छ। एउटा मजाको कुरा चाहिँ के भयो भन्दाखेरि सायद उसलाई अप्ठ्यारो भयो बा पछाडि सिट नपाएर पछाडि गएको बा अन्डरस्ट्यान्डिङ गरेको याद भएन। तर जे भए पनि त्यो भाइ जहाँ छ प्रभुले आशिष दियो। ल एउटा कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरू आयो भने म सिक्किममा राख्छु। अब निरपति सर र वीरेश सरहरू यहाँ हाम्रो जीवनहरू आयो भने, जीवन सरहरू आउनुभयो भने उहाँहरूलाई होटेलमा बस्नु पर्दैन, मेरो घर उहाँहरूको लागि एकदमै खुल्ला छ। किनभने उहाँहरूलाई चिन्छु। म लेटाङमा आउँदाखेरि उहाँहरूले मलाई खुवाएको छ, राखेको छ, सुताएको छ, सर भनेको छ, खदा लगाइदिएको छ, पानी ल्याइदिएको छ, मैले पाउनु पर्ने सबै कुराहरू उहाँहरूले जुटाइदिएको छ। इभन मैले नभनेको कुरा लाइटहरू पनि जुटाइदिएको छ। अनि यो सबै जुटाएको कारणले गर्दा म उहाँहरूलाई लाइट त घरमा दिनु सक्दिनँ माथि ट्युबलाइट बाहेक, तर उहाँहरू मेरो घरमा आउनुभयो भने म उहाँहरूलाई घरभित्र राख्छु, खुवाउँछु। अनि मलाई दिनु मन पऱ्यो भने बेस्ट कुराहरू पनि उहाँहरूको लागि दिन्छु, किनभने उहाँहरूलाई मलाई यहाँ राखेको छ। तर तपाईँहरू पछाडि बस्ने कतिजना हुनुहुन्छ, तपाईँहरू आउनुभयो भने मैले एमजी मार्गमा हाम्रो टाउनमै तपाईँसँग क्रस भयो भने म तपाईँलाई चिन्दिनँ, किनभने तपाईँ मेरो परिचय छैन, तपाईँको घरमा मलाई राखेकै छैन, त्यही कारण चिन्दिनँ। तर म निरपति सरहरूलाई चिन्छु, किनभने उहाँहरूले मलाई यहाँ राखेको छ अनि राम्ररी चिन्छु। त्यही कारण जो जो स्वर्गीय यस पृथ्वीमा सेवा सङ्गतिमा छैन, परमेश्वरको वचनमा छैन, त्यो मान्छेहरूलाई प्रभुले पनि चिन्नुहुन्न। एक दिन त स्वर्ग त जानै पर्छ। अनि परमेश्वर भन्छ, को हो तँ? देख्यो त तल मार्ता के मार्ता, को मार्ता? किनभने पृथ्वीमा कहिले चर्च आएको भए प्रभुले चिन्छ, कहिले प्रार्थनाको सेवामा आएको भए पो प्रभुले चिन्छ, प्रभुले चिन्दैन। तपाईँको सोचेर त स्वर्ग जाने कुरा आएन, यीशु ख्रीष्टद्वारा मात्रै हामी स्वर्ग जान सक्छौँ। अनि जो जसले सेवाकाईको भ्यालु र यीशु ख्रीष्टको भ्यालु छैन भने एक्सक्युज मी, तपाईँ स्वर्ग चाहिँ नि त्यो कसो कसो कता स्वात्तै छिर्छु भनेर नसोच्नुहोस् है, कसो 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 फुत्तै छिरेर हुँदैन। स्वर्गीयमा चाहिँ एक एकवटा चेक हुन्छ, नङदेखि लिएर टाउकोदेखि लिएर सबै चेक गर्छ। हात देखा, यसो हात देखाउनु पर्यो, हो कि होइन? यो प्रभुले डिटेल्समा चेक गर्छ, यो चाहिँ पृथ्वीमा साँच्ची नै मलाई आदर गर्ने मान्छे थियो कि थिएन, यीशु यसको जीवनमा बास गर्थ्यो कि गर्दैन, डिटेल्स टुनु चेक गर्छ। अनि स्वर्गदूतले भन्छ, गऱ्यो भने चाहिँ सरी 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 भन्दा पनि हुँदैन, जाऊ। अनि बाहिर डलाग्दो काले काले मान्छेहरू बसिरहेको हुन्छ, अप्पै पर यहाँ आइज, यहाँ आइज, यहाँ आइज। त्यहाँ दुइटै मात्रै अप्सन छ, कि त प्रभुको गेटदेखि भित्र पस्नु पर्यो, कि त कालो गेटदेखि तल झर्नु पर्यो, दुईटा। त्यहाँनिर अर्को कुनै छैन जग्गा, त्यहाँ कुनै जग्गा छैन। अनि बाइबलले भन्यो, बाटो सत्य र जीवन म नै हुँ, म बाहेक पिता कहाँ जानु कोही पनि सक्दैन। अनि यत्रो पाएको कुराहरूको एक एकवटा कुराको पनि प्रभुले हिसाब खोज्नुहुन्छ। प्रभु मलाई थाहा थिएन नि यो कलिङ भन्ने कुरा, नढाँट, निरपतिले 5 फोल्ड मिनिस्ट्री पढाएन, त्यहाँनिर अनुपले पढाएन, त्यहाँनिर रुबेनले पढाएन, म गधा भन्दै पढाएन। अन्त रुबेनले दिएको 100 रुपियाँ चाहिँ अहिले पनि तैँले कुन चाहिँ दोकानमा खाइछ, त्यो 100 रुपियाँ कहाँ पुग्यो भन्ने कुरा पनि मलाई थाहा छ। तिमी ढाँट्छौ। बाहिर भित्र तपाईँ गेटमा चाहिँ स्वर्गदूतसँग र यीशुसँग बात मार्दै गरेको हुन्छ, तर पर पर दुईजना काले हेरिरहेको हुन्छ। सरी ए टाइम बर्बाद गरेको यिनीहरूले, भटाभट आएर पोलिहाल्न भाइ। पर ओइ आइज हौ, आइज, हुँदैन हौ त्यहाँ, म त छिर्नु पाएको छ नि त के छिर्छ, आइज। अन्त एकछिन न, एकछिन एकछिन आइज आइज, नकरान भनेको प्रभु जा, ओ आइज हौ, आइज आइज, हुँदैन त्यहाँभित्र। एकपल्ट प्रभुले हुँदैन पछि हुँदैन, किन बाटो सत्य र जीवन यीशु मात्रै हो।
शैतानलाई पनि याद छ यो कुरा। अनि शैतान पनि हरेस खाइसकेको छ म चाहिँ नर्कै हो भनेर, त्यसको कुनै अप्सनै छैन। अनि जीवनको महत्त्व तपाईँले अहिले बुझ्नुहुन्न, तपाईँले पाउँदै गरेको यो समयको महत्त्व बुझ्नुहुन्न, एक दिन त पक्का बुझ्नुहुन्छ, एक दिन पक्का बुझ्नुहुन्छ। अहिले हामीसँग सबै डे नै डे छ। अहिले त चर्चभरि डे थुप्रेर कम्ती छैन। ह्याप्पी बर्थडे अरे फर्स्टमै, त्यहाँदेखि Mother's Day, Father's Day, Youth Day, celebration day, आमा त्यहाँदेखि के के अरे Rose Day, Valentine Day, proposal day, हो, पिकनिक डे, लुगा फेर्ने डे, अब यस्ता टाइम आउँदैछ नुहाउने डे, सबै डे नै डेमा थुप्रेको छ। तर एउटा डे हमेसा भुलिन्छौँ, जजमेन्ट डे। एउटा डे भुलिन्छौँ, न्यायको डे। अनि बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हरेक मान्छे न्याय डेमा उभिनु पर्छ। अनि आज यहाँ भएको हरेक मान्छे, यहाँबाट यस्तो कुनै मान्छे छैन जुन मान्छे चाहिँ परमेश्वरको जजमेन्ट डे, परमेश्वरको न्याय दिनमा चाहिँ उभिनु पर्दैन। हरेक मान्छे परमेश्वरको न्यायको दिनमा उभिनु नै पर्छ। अनि त्यो दिनको बारेमा थाहा छैन। हामी घरमा आमालाई धक्की लाउँदै हिँड्छौँ, घरमा आमाले भाँडा धु भन्दाखेरि पनि हामी मुख चलाउँछौँ, तर चर्चभित्र चाहिँ आमालाई एउटा खदा लगाएर चाहिँ Mother's Day, what is silly हौ। त्यो चाहिँ आमा बाउको बिल्ला गरेको जस्तै हो, बिल्ला। त्यो चाहिँ आमा बाउको खिल्ली हो। आमा पनि छक्कै पर्छ खदा लगाइदिँदा फादर्स डे भनेर। एक दिन निक्लिन्छ तपाईँहरूको चर्चमा, याद गरिराख्नुहोस्, ग्रान्ड फादर डे। त्यति बेला बाजेलाई पनि खदा लगाइदिने टाइम आउँछ एक दिन। तर चर्चले जान्नुपर्ने कुरा चाहिँ त्यो सबै डेहरूको बिचमा चाहिँ जजमेन्ट डे। अनि तपाईँले लुकेर अहिले के गर्दैछ, त्यो चाहिँ क्यामेरामा यसरी खिचिँदैछ। अनि यहाँनिर तपाईँले देख्दै गर्दा यो क्यामेरा मात्रै आशा नगर्नुहोस्, स्वर्गीय दूतहरूले स्वर्गीयको क्यामेरा पुरा राखेको छ। इक्जाम्पलको लागि हिजो नृपति सरले स्वर्गीय दूतलाई देख्नुभयो, अनि त्यो क्यामेराले पनि यहाँ खिचिँदैछ। अनि एक दिन परमप्रभुले त्यसको न्याय गर्नुहुन्छ। अनि अहिले लुकेर के के गर्दै हुनुहुन्छ, म त भन्छु गर्नुहोस्, के के मनपर्छ गर्नुहोस्। प्रपोज गर्नु मनपर्छ, you must do. व्यभिचार गर्नु मनपर्छ गर्नुहोस्। तमन्ना खानु मनपर्छ तमन्ना खानुहोस्। चुरोट खानु मनपर्छ खानु, चुरोट छोडेर बङ्गाली रक्सी जे जे मनपर्छ खानुहोस्। गोजीमा ट्याब बोक्नुहोस्, चट जय मसी, कसैले चाल पाउँदैन। तर मलाई थाहा भइसकेको छ को कोले खान्छ भनेर हामी चाहिँ अनुहार पनि हेरेर याद पाउँछौँ। अगमबानी होइन, तर अनुहार हेरेर पनि याद पाउँछौँ। तपाईँले यति साह्रो धुर चाहिँ नसोच्नु, यिनीहरूले चाल पाउँदैन भने हामी त्यही क्याटेगोरीबाट आएकोहरू हो। एक दिन हामी त्यही ड्याङमा फलेकोहरू हौँ। चट्टै खाएर आ हो चाल नपाइकन के सुन्नुहोस्, प्रभुले खिचेको क्यामेरामा चाहिँ ओठबाट भित्रको जुम गरेर तानिदिन्छ। रट। परमेश्वरको क्यामेराले चाहिँ जुम गरेर मच्चाभित्र, मच्चाभित्रको भित्रको भित्रको पनि जुम गरेर फुत्तै निकालिदिन्छ। अनि सट्टै खिचेर ख्याक्कै क्याप्चर गरेर राखिरहेछ एल्बम बनाएर। अनि परमप्रभुले पहिला तपाईँलाई देख्नुहुन्छ गेटमा आउँदै गर्दा तेरो एल्बम उहाँ छ हेर्दा भन्दा त्यति बेला सट्टै पल्ट्दा आफूले जिरिङ जिरिङ। अनि जजमेन्ट डे चाहिँ क्रिस्चियनको लागि सबैभन्दा अन्तको डे हो। अनि त्यो डेमा छिर्नुको लागि चाहिँ तपाईँ अनि मैले यो डेको भ्यालु बुझ्नुपर्छ। त्यो यो डेको भ्यालु बुझ्नु हो भने चाहिँ यो डेको महत्त्वलाई बुझ्नु पर्छ, my dear brother and sister. तर भए पनि म तपाईँलाई एन्करेज गर्छु, जे गर्नु मनपर्छ गर्नुहोस्। It's to time to disco. जे जे गर्नु मनपर्छ गर्नुहोस्, जे जे गर्नु मनपर्छ गर्नुहोस्। 10जना बोयफ्रेन्ड बनाउनु छ बनाउनुहोस्, 20जना गर्लफ्रेन्ड बनाउनुहोस्। हामी यति साह्रो भयङ्कर हुन्छ, तेरो कतिजना गर्लफ्रेन्ड छ है? 23जना भइसक्यो भाइ। तेरो कतिजना भन्नु? चन्द्रकला, पुष्पा, रूपा। ए रूपा त मेरो होइन, अन्त पछाडि मेरो भएन नि त। त्यो रूपा 13.5जना भएछ। 13.5 चाहिँ कसरी एउटा ब्रेक भयो नि त भनेर आयो। तर you remember one thing, तपाईँले त्यो 13जना बनाउँदा 21जना बनाउँदा पनि तपाईँको क्यामेरामा रेकर्ड चाहिँ हुँदैछ। अनि यस कारण तपाईँले मलाई बुझ्नुपर्ने, यो दिनको भ्यालु तपाईँले राम्ररी बुझ्नु भएन भने एक दिन साह्रै बेसी पस्ताउनु पर्छ। जवान अवस्थामा तपाईँले सृष्टिकर्ताको सम्झना गर्नु भएन भने, जवान अवस्थामा तपाईँले परमेश्वरको महत्त्व र भ्यालुलाई बुझ्नु भएन भने एक दिन साह्रै नमिठो धोका हुन्छ, साह्रै नमिठो धोका हुन्छ। म त माया लाग्छ तपाईँहरूको। अहिले छ मुखमा तपाईँको हाँसो। मलाई त्यो कविताहरू बनाइबस्ने बानी भएर होला कि नृपति सरको पनि निकै सिक्दैछु कविताहरू। अहिलेसम्मलाई मैले भनौँ सो होइन, फेरि यहाँ फेरि अब नृपति सरको अलिकति उयो होला, हुनसक्छ है, म फेरि कवि हुनसक्छु, उहाँ अलिक घट्न सक्छ, त्यही कारण नभन्नु पर्यो। यसकारण बुझ्नुहोस्, अहिले जब तपाईँको मुखमा हाँसो छ, यो हाँसो एक दिन अफसोसमा परिवर्तन हुन सक्छ। किनभने बाइबलमा के भन्छ, अन्तको दिनमा चाहिँ नि जवान मान्छे पनि डाँको छोडी छोडी रुन्छ अरे। भन्ने मतलब बिक्सो जन्सिना खालीहरू पनि रुन्छ अरे, डाँको छोडी छोडी नानीहरू जस्तो बसेर रुन्छ अरे। त्यति बेला शाहरुख खान, सलमान खान, अमिताभ बच्चन सब रुन्छ त्यो। त्यति बेला भनिदिउँ, उहाँ बहिनीहरू चाहिँ हाँस्दै हाँस्दै भित्र पस्दै गरेको हुन्छ। जसले टाइमको भ्यालुलाई मजाले बुझेछ नि, आज सलमान खान, शाहरुख खान सब हाँसिराखेको छ, जन्सिना, बिक्सो, the rock है, अनि के अरे टोनिजा, ज्याकी च्यान, मिथुन, अन्डरटेकर सब हाँसिराखेको छ अहिले। तर time will come, they all are रुँदै गरेको हुन्छ, तर तपाईँ हाँस्दै गरेको हुन्छ। आमेन, आमेन, आमेन। तर त्यो दिन हाँस्नुको लागि हो भने चाहिँ नि अहिले बस्दै गरेको यो 4:30 भ्यालुलाई बुझ्नुपर्छ भनेको। हामी नेपालीहरू सुध्रिने एउटै मात्रै दिन छ, के भन्नुहोस् त? New year. यो पालि लास्ट खान्छु, न्यु इयरदेखि चाहिँ छोडिदिन्छु। हामी नेपाली सुध्रिने चाहिँ खालि न्यु इयर मात्रै हो, त्यही पनि 12 घन्टाको लागि। त्यहाँदेखि उता सुध्रिने जग्गा छैन हाम्रो। तर म भन्छु आज यो 4:30 हुँदै गर्दाखेरि तपाईँले आफ्नो जीवनलाई सुधार्नु भयो भने नि, तपाईँ जजमेन्ट डेको दिन नि तपाईँ स्वाट्टै छिर्नुहुन्छ, कसैले पनि तपाईँलाई रोक्दैन। अनि हरेक कुराको भ्यालु र हरेक कुराको महत्त्व चाहिँ नि तपाईँ जिउँदो हुँदै बुझ्नुपर्छ। आमेन, आमेन। तपाईँले जे पाउनु भएको छ त्यो अरू कसैले पनि पाएको छैन। बाइबलमा त स्पष्टसँगले भनिदिएको छ, अन्य जातिको कम्ती धुलाइ हुन्छ अरे, क्रिस्चियनको बेसी हुन्छ अरे। किन भन्दा क्रिस्चियनहरू चाहिँ जानी जानी पनि गरेको हो नि त, हो। अन्य जाति त अन्जानले गरेको, तर क्रिस्चियन चाहिँ अभिलाषाले गरेको, जानी जानी नखाना भन्दा पनि अब वारा खाएको। त्यही कारणले क्रिस्चियनहरूको चाहिँ बेसी धुलाइ हुन्छ अरे। अनि अझै मजाको कुरा, क्रिस्चियनहरू पनि अब ढुक्कै छ भनौँ न, केही छैन, तिनीहरू क्रिस्चियन ठिकैको, त्योभन्दा बेसी धुलाइ चाहिँ वचन बोल्नेहरूको हुन्छ अरे फेरि। आमामा।
अनि जब अन्य जातिहरू धुलाइ गर्दै गरेको, तपाईँले जब क्रिस्चियनहरूको धुलाइ हुँदै गरेको देख्छ नि, अन्य जातिहरू पनि अलिकति सन्ताउन मान्छेहरू, ठिकै छ, ठिकै छ, ठिकै छ हुन्छ अरे। अन्त फेरि त्यो विश्वासीको धुलाइ, फेरि विश्वासीहरूले चाहिँ नि टिचरहरूको धुलाइ भएको देख्दा पनि त्यो खाँदै भने हाँस्छ अरे, अब डरलाग्दो खाँदैछ उनीहरूले फेरि। अनि त्यो लिडरहरूले खाँदै गरेको देख्दा, वचन बोल्दै गरेको धुलाई खाँदै गरेको देख्दा फेरि तिनीहरूले पनि फेरि टाउको घुमाएर यसो हेर्छ, अगमवक्ताले धुलाई खाँदै गरेको देख्छ अरे क्या हो, त्यो सन्चो भएको जस्तो हुन्छ अरे। जति आत्माको गहिरो कुरा त्यति नै बेसी धुलाई। किनभने अगमवक्ताहरू चाहिँ स्वर्गीय गएर स्वर्गीयको माटो पानी सब छुएर आउनेहरू हो, र पनि यस पृथ्वीमा त्यसरी ल्याङफ्याङ जीवन जिउने हो, तिनीहरूको चाहिँ कस्तो धुलाई हुन्छ होला। त्यही कारण बुझ्नुहोस्, यो दिनलाई तपाईँले यो समयलाई भ्यालु बुझ्नु। म त जति सक्दो भन्छु, तपाईँ स्टेजमा चढ्ने भन्दाखेरि चाहिँ बुलावट अनुसार चढ्नै पर्छ, तर स्टेजमा चढ्ने भन्दा प्रभुले जुन कुरा तपाईँलाई दिनुभएको छ बसेको ठाउँमा फेथफुल हुनुहोस्, विश्वासयोग्य हुनुहोस्। त प्रभुले चाहँदै गरेको कुरा चाहिँ पाप नगरी जिउनु हो। अनि जो मान्छे पाप नगरी जिउँछ त्यो मान्छेलाई अटोमेटिक प्रभुले स्टेजमा चढाउनु हुन्छ। आमेन, आमेन, आमेन। अच्छा, आमेन। छेउको साथीले भन्छ, आज यो दिनको महत्त्वलाई बुझ्नुहोस्। फेरि भन्छ, यो दिनको महत्त्वलाई बुझ्नुहोस्। अनि यो महत्त्व चाहिँ मैले खालि यहाँ मात्रै भनेको होइन, तपाईँ बाहिर बस्नेहरूलाई पनि भनेको छु, तपाईँ सिनियरहरूलाई पनि भनेको छु, इभन म आफूलाई, मेरो टिमलाई, निरपति, हामी सबैलाई पनि म यो कुरा भन्दैछु, आजको महत्त्वलाई हामीले बुझ्नु पर्छ। किन यस्तो कुनै बाटो छैन जसबाट हामी पिता कहाँ जान सक्छौँ। आमेन, आमेन।